काभ्रेमा 5000 भन्दा धेरै दर्शक अट्ने रंगशाला बन्ने निर्णयसँगै खेलप्रेमीहरूले ऊर्जा थपिएको महसुस गरेका छन्। तर रंगशाला निर्माणको लागि छनौट गरिएको जग्गा स्थानीय कणेल परिवारले आफ्नो नाममा दर्ता गरेको थाहा पाएसँगै स्थानीयले जग्गा सार्वजनिक नै भएको भन्दै सरजमिनमा आफ्नो रायसहित हस्ताक्षर गरेका छन्। स्थानीय गौचरण गुठी सञ्चालन गर्ने चौरलाई आफू पदमा रहेको समयमा कणेल परिवारले आफ्नो नाममा दर्ता गरेको रहस्य पनि खुलेको छ। जालसाजी गरेर कणेल परिवारले सार्वजनिक जग्गा हडपेको भन्दै विश्वेश्वर बन्जारा सहितको 18 जनाले अदालतमा मुद्दा हालेका थिए।
यो जमिन चाहिँ सरकारी जमिन हो र यहाँ चाहिँ कणेल परिवारले 17.14 आना 2 पैसा जग्गा नापेको बेलामा आफू पञ्चायतमा हुँदा दर्ता गरेका रहेछन्। त्यसका विरुद्ध जनता लागेका छन् र दूषित बदरको निम्ति काम अगाडि बढेको छ। आज सर्जन हुँदैछ, रङ्गशालाको 50% काम सम्पन्न भइसकेको छ।
अब खेलकुद मैदान बन्ने भएपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धेरै गतिविधि गर्न सकिने पनौती नगरपालिका 7 नम्बरका वडाध्यक्ष रामचन्द्र नास्नानी बताउनुहुन्छ।
यो मालपोतबाट यहाँ यो सरजिमको व्यवस्था पनि अब सरजिम गरिरहेछ विभिन्न पदाधिकारीज्यूहरूले, यहाँका नागरिकहरूले। यस वडामा चाहिँ अब यो चाहिँ हामीले जाने बुझेसम्म हामी बच्चामा यहाँ यो भकुन्डो नभएको बेलामा त्यो भोगटेसम्म पनि हामी यहाँ फुटबल खेलिराखेको ठाउँ भएको हुनाले यो हामीले जाने बुझेसम्म चाहिँ योभन्दा अग्रजहरूले पनि थाहा भएको कुरा हो। यो चाहिँ सार्वजनिक नै हो, यो कणेल परिवारको यो चौर चाहिँ होइन।
व्यक्तिगत नाममा दर्ता गरिएको जग्गाबारे दूषित बदरको माग गर्दै रिट दायर भएको र मन्त्रालयबाट सरजमिन गर्ने निर्णय गरेसँगै सार्वजनिक जग्गा हडप्न हुन्न भन्ने सन्देश समेत गएको नागरिक अगुवा विश्वेश्वर बन्जाराले बताउनुभयो।
भोगेदेखिको सार्वजनिक हो, हामीले फुटबल खेल्दै आएका, हाम्रो अग्रजले खेल्दै आएका। अनि यो पछि चाहिँ हामीले रङ्गशाला बनाउने बेला, नेपाल सरकारले रङ्गशाला बनाउने बेलामा यो चाहिँ उहाँको नाममा दर्ता भएको भन्ने थाहा पायौँ। त्यो बेलामा लुकेर पञ्चायतकालमा दर्ता गर्नु भएको छ। तर यो सबै सम्पत्ति जो जुन छ हाम्रो रङ्गशाला बन्ने जग्गाहरू, त्यो टोटल त्यही बेलादेखि परापूर्वकालदेखि नै यो सार्वजनिक हो। भोलिका दिनमा पनि सार्वजनिक गर्नुपर्छ, हामी जनताको मान्यता त्यही हो।
7 करोड लागतमा निर्माण हुन लागेको रंगशालाको बारेमा निर्णय सार्वजनिक भएसँगै कणेल परिवार भने आफ्नो हक भोगको जग्गा सार्वजनिक भन्न नमिल्ने दावी गर्दै आएको छ।
जनिएको बेहोरा बमोजिमको निज जग्गा धनीहरूका पति गंगाप्रसाद कँडेलले तिरो तिरेको।
रंगशालामा खेल मैदान, प्याराफिट, टिकट काउन्टर, प्रशासनिक भवन, स्विमिङ पुल, कभर्ड हल लगायतका संरचना निर्माण कार्य अगाडि बढेसँगै पनौती नगरपालिकावासीमा खुसियाली छाएको छ।